नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज माउन्टेन फोकसमा विशेष त यो पछिल्लो पटक सहकारी ऐनमा अर्थ समितिमा देखिएको विवाद, सहकारी प्रत्येक नेपालीको घर दैलोमा पुग्ने सेवा हो, तर यो सेवा ठगी कार्यमा परिणत हुँदैछ। सहकारीको मूल्य मान्यतामा हाम्रो नेपालमा सञ्चालित सहकारीहरू चलेका छन् त, र सहकारीमा ठगी प्रथा किन मौलाउँदैछ र सहकारीको विकास र विस्तार गर्न कस्तो प्रयास गर्नुपर्छ र ठगी कार्यमा संलग्नहरूलाई राज्यले कस्तो कारवाही गर्नुपर्छ र ऐनमा देखेको समस्या, कानुनी दायरा र सहकारीको मान्यताका सवालमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका निवर्तमान अध्यक्ष, हालका सल्लाहकार एवं एसियाली ऋण महासङ्घका प्रथम उपाध्यक्ष ऋषिराज घिमिरे। यहाँलाई स्वागत छ।
धन्यवाद सुनिलजी, ठिकै छु।
आराम हुनुहुन्छ? यो अहिले यो सहकारी ऐन, सहकारी भन्ने बित्तिकै हामी तपाईँ हाम्रै घर दैलोमा उपस्थित हुने सेवाको रूपमा लिन्छौँ, तर सहकारीको व्याख्या, सहकारीको मापदण्डको बारेमा नेपालको सन्दर्भमा फरक फरक किसिमले व्याख्या गरिँदैछ। कसैले यसलाई अपव्याख्या भनेका छन्, कसैले व्याख्या सही भनेर दाबी गरेका छन्। अहिले यो पछिल्लो पटक यो सहकारी ऐनको विषय तपाईँले थाहा पाइसक्नु भएको छ। यो ऐनको सन्दर्भमा मैले सुरुमै सवाल जोडेँ, किन यो अर्थ समितिमा विवाद देखिएको, तपाईँले यसलाई कुन रूपमा हेर्नु भएको छ?
यो मौका दिनुभएको धन्यवाद। पहिले त यो पहिलो ड्राफ्ट मन्त्रालयमा मैले हेर्ने मौका पाएको थिएँ, प्रेजेन्टेसनै गर्नुभएको थियो। अब 100% त नभनौँ, केही बुँदाहरू प्रोग्रेसिभ थिए हिजोभन्दा। मैले यसरी प्रोग्रेसिभ शब्द किन बोलिरह भने हामीले ऐन कानुनलाई दण्डको मात्रै विषय होइन कि सहकारीलाई बढावा दिनको लागि प्रवर्धन गर्ने कुराहरू के परेका छन् भन्ने पनि हेर्नु जरुरी छ, डिसिप्लिनमा राख्नको लागि। ती कुराहरू केही समेटिएका थिए। धेरैचोटि ठाउँ ठाउँ कोठे बस दुनियाँ भयो भन्ने सुनिराखेका छौँ हामीले, कोही कहाँ बसे कोही कहाँ बसे भनेर। म कतै पनि गएको पनि छैन, हामीलाई बोलाइया पनि छैन। हामीले जुन दिन लिखित सुझाव पनि दियौँ, मन्त्रालयमा गएर भन्यौँ पनि, हामीले हाम्रो तर्फबाट भन्ने केन्द्रीय सङ्घको तर्फबाट मात्रै गयौँ। पछि राष्ट्रिय सङ्घले पनि एउटा सुझावहरू दिएको थियो, त्यसमा हाम्रा सहभागी साथीहरू पनि थिए। मैले किन यो भनिरहेको भने यो ऐन प्रोग्रेसिभ र अलिकति प्रवर्धन हुने खालका संस्थालाई हुने खालका आएको हो। पहिले सुरुमा केही बुँदाहरूमा संशोधन एकदम आपत्तिजनक विषयहरू पनि थिए, नभएको होइनन्। त्यो कुरा हामीले सुझाव दियौँ, केही कुराहरू संशोधन भएको पनि थाहा पायौँ हामीले त्यो भित्रभित्रै छलफलमा। अब अहिले त्यहाँ पुगिसक्दा के भएको छ भनेर आज चाहिँ मलाई थाहा छैन, तर पनि बाहिर सुन्दा विभिन्न प्रलोभन छ, दायाँ लागेका छन्, बायाँ लागेका छन्, कसैको प्रभाव छ, यस्ता कुराहरू सुनिन्छन्।
पक्कै पनि तपाईँलाई आज मैले यहाँ बोलाउनुको उद्देश्य सहकारी भन्ने बित्तिकै 2.25 करोड नेपाली भित्र नपुगे पनि झन्डै आधी आधी मुलुकको मेचीदेखि महाकालीसम्मका धेरै नेपालीलाई यो सहकारीमा आबद्ध गर्ने प्रयास भएको छ, चासो पनि छ। र तपाईँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको पूर्व अध्यक्ष, सल्लाहकार र एसियाली ऋण महासङ्घको प्रथम उपाध्यक्षको हैसियतले केही सहकारीको नेपालमा महत्त्व, प्रावधान र अहिले जुन मापदण्डमा नेपालमा सहकारीहरू चलिरहेका छन्, के ठिक त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलेका छन् कि भन्ने, छन् कि छैनन् भन्ने सवालमा तपाईँसँग कुरा गर्न मैले इच्छुक छु र त्यसैको रूपमा तपाईँलाई मैले आमन्त्रण गरेको। म यो सहकारी ऐनको सन्दर्भमा पनि म तपाईँसँग कुरा गर्छु, तर त्योभन्दा अगाडि नेपालमा चलिरहेका सहकारीहरू यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चलेका छन् या उनीहरू त्यो घेराभन्दा बाहिर मापदण्ड विपरीत चलेका छन्, तपाईँले यसलाई समग्रमा कसरी हेर्नु भएको छ?
एकदमै मैले सङ्ख्याहरूको कुरा केही पनि भन्दिनँ, म डाइरेक्ट यही प्रश्नको उत्तर दिन चाहन्छु। समग्रमा बहुसङ्ख्यक सहकारीहरू, किन ग्रामीण भेगमा प्रशस्त संस्थाहरू छन्, कैयौँ भिजिट गरिरहेको छौँ हामी। हाम्रा केन्द्रीय सङ्घका मेम्बर पनि 3000 लगभग मेम्बर छन्। ग्रामीण भेगमा सहरभित्रका केही संस्थाहरू राम्रै सिद्धान्तमा सञ्चालित छन्, यो कुरामा दुविधा छैन। भोलि किनभने 3 खरब 4 खरब रुपियाँको कुरा छ जनताको। अब सहर केन्द्रित, म त फेरि ठोकेरै भन्छु, सहर केन्द्रित, त्यसमा पनि काठमाडौँ उपत्यका भित्रका सहरभित्रका संस्थाहरूमा अधिकांशमा सुशासन छैन। यो क्लियर कट कुरा हो।
अधिकांश चाहिँ मापदण्ड विपरीत र भन्नुपर्दा गैर कानुनी रूपमा सञ्चालित छन् भन्दाखेरि के होला?
सुशासनमा छैन, गैर कानुनी यति सहकारीको सुशासनभित्र अधिकांश संस्थाहरू छैनन्। किनभने केन्द्रीय सङ्घले अहिले सुशासनका लागि जोखिममा आधारित अनुगमन भनेर सुरु पनि गरेको छ आफ्नो मेम्बरभित्र। हाम्रो मेम्बरभित्र त्यति आपत्ति छैन, तर 3000 मात्रै लिएर बसेर देशै जम्मै सुध्रिया छ भन्नु पनि फेरि हामीले भएन। किनभने 12,000 बचत तथा ऋण सहकारी, 12,000 प्लस बचत तथा ऋण सहकारी संस्थाहरू छन्, 3000 मात्रै हाम्रा मेम्बर छन्, अरू मेम्बर हुन बाँकी छन्। अब जिल्ला सङ्घमा समेत जोड्यो भने ल 7000 प्लस केन्द्रीय सङ्घको छातामुनि प्रत्यक्ष अप्रत्यक्ष आइसकेका छन्, तर बाँकी 4000 त फेरि बजारमा 5000 फेरि छन् नि त। सुशासनको अब बोल्नुपर्छ। सुशासन के भने त यो सुशासन छैन भन्न खोजेको चाहिँ सहकारी सिम्पल भाषामा सहकारी समुदायमा आधारित हुनुपर्छ। What is community? सोसियोलोजीको स्टुडेन्ट हुनुहुन्छ सुनिलजी, मलाई थाहा छ। कम्युनिटी भनेको आफू, परिवार, छिमेकी, छिमेकी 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 छिमेकीहरूको एउटा रेडियस हो, त्यो भित्र काम गर्ने हो, जथाभावी जाने होइन। त्यसैले हामीले कार्यक्षेत्रको गफ पनि गर्छौँ। कार्यक्षेत्र ऐनमा व्यवस्था पनि छ, मापदण्डमा व्यवस्था पनि छ। हामीले कार्यक्षेत्र नाग्नु हुँदैन। अब कार्यक्षेत्र अनगिन्ती कार्यक्षेत्र, विदेशको बोर्डरसम्म कार्यक्षेत्र भन्ने पनि कुनै कुनैले गरे देखियो। भन्न खोजेको सबै देशभरि एउटा प्रारम्भिक संस्थाको कार्यक्षेत्र हुनुपर्छ भनेर माग पनि कता कता सुनिन्छ। त्यो गलत हो, त्यो बिगार्ने उद्देश्य हो यो। हामी एउटा कम्युनिटीमा काम गर्नुपर्छ। ठिक छ, एउटा गाविस छ, संस्था धेरै राम्रो भयो, छेउको अर्को गाविस।
यो सहकारीको मापदण्ड, सहकारीको दायरा कति फराकिलो हुन्छ? सहकारीले एउटा स्कुल पनि सञ्चालन गरेको छ, सहकारीले हाइड्रो पावर पनि सञ्चालन गरेको छ, सहकारीले मेडिकल कलेज पनि सञ्चालन गरेको छ।
अब
यति धेरै दायरा योसँग हुन्छ?
एकदम ऐनमा व्यवस्था छ भने हुन सक्छ। ऐनमा जस्तो अहिले ठ्याक्कै कन्सर्न चाहिँ बचत तथा ऋण सहकारीसँग आइरहेछ, धेरै त बचतकै काम गरिरहेछ, चाहे बहुउद्देश्य होस्, चाहे कृषि होस्, चाहे बचत ऋण होस्, सबैले पैसाकै कारोबार गरिरहेछ, जनताकै पैसासँग कारोबार गरिरहेछ। अब मैले भन्न खोजेको, यदि हाइड्रोकै को लागि सहकारी दर्ता भएको छ भने हाइड्रोमा कति पैसा लगानी हुने हो त्यति जम्मै सेयर उहाँहरूले उठाउनुपर्छ र लगानी गर्नुपर्छ। तर बचत तथा ऋण सहकारी संस्था खोलेर सदस्यको पैसा हाइड्रोमा लगाउन चाहिँ पाइँदैन।
बचत तथा ऋण सहकारी खोलेर हाइड्रोमा लगानी गर्न पाइँदैन। कहाँ लगानी गर्नुपर्छ?
यो त्यो सदस्यको लागि आवश्यक उत्पादनको लागि हो कि सेवाको लागि के माग्छन् ऋण, ती सदस्यहरूलाई ऋण लगानी गर्ने हो, बाहिर अन्यत्र गैर वित्तीय लगानी गर्ने
सहकारी सेवा हो कि व्यवसाय हो?
व्यवसाय भने यो सेवा, यो व्यवसायभित्र सेवा छ।
सेवा चाहिँ
सहकारी हरेक सहकारीहरू व्यवसाय गर्ने हुन्, तर सेवामूलक व्यवसाय फेरि छोड्नु हुँदैन। किन व्यवसाय अन्त जान पाइँदैन।
सेवामूलक व्यवसाय।
सेवामूलक को कसलाई गर्ने त सेवा भन्यो भने कसैलाई होइन, जसले सदस्य जो भएका छन् उनीहरूकै सेवा गर्ने हो, बाहिर जाने कुरा होइन। र अहिले यहाँले सोध्नुभएको एकदम सङ्गीन कुरा हो, चाहे कृषि सहकारी होस्, चाहे बचत सहकारी होस्, चाहे बहुउद्देश्य सहकारी होस्, सबैले जनताको पैसामा काम गरिरहेछन्, बचत सङ्कलन गर्ने, ऋण लगानी काम गरिरहेका छन्। जनताको पैसा त्यो बचत ल्याएर अन्त लगानी गर्न चाहिँ पाइँदैन। यो हाम्रो सिद्धान्तभन्दा विपरीत हो।
जनताको पैसा जनता भित्रै लगानी गर्नुपर्छ।
तिनीहरूलाई लगानी गर्नु पर्यो जोसँग लिएको छ। अब अर्को कुरा, कसै कसैले त्यसमा त केही काम गर्न नसकिने हो नि भनेर एउटा इम्पोर्टेन्ट कुरा म भन्छु, हरेक संस्थाको जगेडा कोष कति छ भनेर सोध्ने गर्नु होला। यहाँले कहिले केही इन्टरभ्यू आयो भने यो कुरा बुझेको छैन मान्छेहरूले। जगेडा कोष टोटल आम्दानीको 25% जगेडा कोषमा छुट्याउन पाउने ऐनले व्यवस्था गरिदिएको छ।
25%।
प्रतिशत आम्दानीको बचत जति हामी नाफा साह्रै भन्दैनौँ, टोटल बचत कति भयो त हाम्रो कारोबार गर्दा कति बच्यो भन्छौँ, त्यसको 25% चाहिँ जगेडा कोषमा छुट्याउन पाइन्छ। केही संस्थाहरूले के अब धेरै जस्तो संस्था सहरका संस्थाहरूले त्यो छुट्याउनुभन्दा अगाडि नै बचत लाभांशहरू वितरण गर्ने विकृतिहरू काम गरेको पनि हामीले पाइयो। त्यसो गर्दा बचत जुन जगेडा कोष त कम हुन्छ। अब मैले यहाँ किन जोड्न खोजिरहेको भने यदि जगेडा कोष कुनै संस्थाको 15% जगेडा कोष पुगेको छ भने त्यति बेला सरकारले ऐनमा परिवर्तन गर्नुपर्छ। आज होइन, अहिले होइन, अहिले होइन। त्यति बेला के भने टोटल जगडा कोषको 50% 25% सम्म बाह्य लगानी गर्न सक्छौ है भन्ने दिन पर्खनको लागि 20 वर्षहरू पर्खनुपर्छ। 20 वर्ष, त्योभन्दा कमले पुग्दैन। किनभने अहिले केन्द्रीय सङ्घकोसँग आबद्ध भएका संस्थाहरूको जगेडा कोष
त्यसो भए बचत तथा ऋण सहकारी संस्थाले गैर वित्तीयमा लगानी गर्न सक्छ कि सक्दैन?
अहिले सक्दैन, त्यो गर्न दिनु पनि हुँदैन। अहिले कति बेला मैले 20 वर्षपछि आउँछ फेरि त्यो दिन, जुन दिन जगडा कोष मजबुत भएर 1 अरबको संस्थाको जगडा कोष 15 करोड 20 करोड भइसकेपछि त्यो दिन सरकारले फेरि यो त ऐन भने त छ नि, प्रगति हुँदै जाँदा मैले कोरियामा बचत ऋणको ऐन संशोधन भएको मिति मात्रै एक पेज मिति मात्रै छ, मिति मात्रै 6 महिनामा संशोधन हुन्छ, 1 वर्षमा संशोधन हुन्छ भन्न खोजेको। कुनै दिन जगडा कोष
त्यसमा अहिले यो जुन अर्थ समितिमा विवाद देखिएको छ, सांसदहरूलाई थाइल्यान्ड र कोरिया लगेर यहाँ ऐन पास गर्ने जुन खेल भइरहेछ, यो चाहिँ तपाईँलाई के लाग्छ?
अघि भर्खर यहीँ नै 3 जनाको इन्टरभ्यू मैले हेर्ने मौका पाएँ। पास गरिसकेपछि जाने भन्ने सुने मैले त्यहाँ, हो कि होइन? मैले पास गरिसकेपछि भ्रमणमा जाने भन्ने जस्तो
मैले तपाईँलाई ठ्याक्कै सोधेको चाहिँ यो सवाल जोड्नुको कारण चाहिँ यति ठुलो खेल किन भइरहेछ, तपाईँले के बुझ्नु भएको छ भन्ने।
मैले पनि बाहिर सुनेको छु यो कुरा, जाने तयारीमा हुनुहुन्छ। एउटा गुड इन्टेन्सनबाट साँच्चै नै त्यहाँको अनुभव ल्याएर यसलाई परिमार्जन गर्न खोजेको हो भने त्यो ठिक छ।
त्यो ठिक छ, तर
र त्यो जाने ठाउँ पनि छ नि, थाइल्यान्ड जाने चाहिँ होइन। जाँदा हामीले मौखिक पनि गएर मन्त्रालयमा भनेको छौँ हामीले त, कृपया सरकारसँग पैसा छ, अमेरिकै गएर हेरिदिनुहोस् कसरी शासनमा बसिया छ, हिस्ट्री छ 115 वर्षको, क्यानाडा गइदिनुहोस्, सकिँदैन दुवै ठाउँमा, हामीसँग पैसै छैन भन्नुहुन्छ भने कोरिया गएर हेरिदिनुहोस्। थाइल्यान्डमा गएर पनि क्लियर कट पाउनुहुन्न, यो हामीलाई थाहा छ, म त पुगेर पनि आएको छु। जाने कोरियामा जाने हो, क्यानाडा जाने हो र अमेरिका जाने हो, संसारमा टुल्स बनाउने, टुल्स भन्छौँ नि सहकारीहरूको यो बचत ऋण, अहिले बचत ऋणको बढ्ता फोकस किन गरिरहेको छ भने सबैले त्यही काम गरिरहेको छ नेपालमा, किन अन्त फोकसै हुनुपर्ने जरुरी छैन। कृषि भने पनि काउन्टर खोलेर बसिएको छ, आज प्रश्न भन्नुपर्छ, बहुद्देशीयको काउन्टरै छ, बचत ऋणको काउन्टरै छ भनेपछि सबभन्दा समाधान गर्नुपर्ने बचत ऋणकै कुरा छ, हेर्न जाने त्यसो हो भने
यसको दायरा चाहिँ झट्ट हेर्दाखेरि सानो देखिन्छ, तर यसको सञ्जाल, यसको जुन सदस्य सङ्ख्या चाहिँ व्यापक देखिन्छ, जो घर घरमा प्रत्यक्ष यसले सेवा राख्छ। यी सहकारी सञ्चालनहरूको म अवस्था हेर्छु जो 2 लाख 3 लाख तलब खाएर बसेका छन्। यसको यति ठुलो पावर शक्ति हुन्छ, आर्थिक पावर शक्ति।
यसो छ। अब
हामीले यसलाई सेवा पनि भनेर आत्मसात गरेका छौँ।
हजुर,
यो कुनै कमर्सियल ब्याङ्क पनि होइन।
अब अहिले 1 अरब 2 अरब पैसा बचत हुँदैमा तलब बेसी त बढाउनु पर्छ भन्ने विषय होइन। त्यो हेर्दा त्यो संस्थाको स्वस्थता, हेल्थ कस्तो छ भनेर जाँच्न पाइयो भने ठ्याक्कै थाहा हुन्छ त्यो 3 लाख तलब 2 लाख तलब दिनु मिल्छ कि मिल्दैन भनेर। मैले अघि फेरि पनि भनिसकेँ, जगेडा कोष, त्यो संस्थाको जगेडा कोष एकपल्ट हेरिदिनु पर्यो कुन हालतमा छ। यदि राम्रै, उदाहरणको लागि म अहिले नाम लिँदाखेरि एउटा संस्थाको नाम लियो भन्छन् टेलिभिजनमा, 12वटा संस्थाहरूले एसियाको ब्रान्ड पाएका छन् नेपालमा, एसिया ब्रान्डेड
12वटा सहकारी संस्थाहरूले।
बचत ऋण सहकारीले गत वर्ष सन् 2016मा कोरियामा ब्रान्ड थापेर आएका छन्। ब्रान्ड त्यसै पाएको होइन, 5 वर्ष 6 वर्ष मेहनत गरेर सूचकाङ्कहरू, पल्स मोनिटरिङ सिस्टम भन्छौँ हामी, त्यो चाहिँ वित्तीय सूचकाङ्क जाँच्ने औजार हो, त्यो अनुसार त्यसमा उत्रेपछि मात्रै त्यो ब्रान्ड पाइन्छ। अघि भनेको जगडा कोष कम्तीमा 5% हुनुपर्छ, नाग्नुपर्छ, नभए पाइँदैन। अब ती संस्थाले 5 वर्ष लाग्यो मेहनत गर्नको लागि, कसैलाई 6 वर्ष लाग्यो, कसैलाई 3 वर्ष लाग्यो त्यो ब्रान्ड पाउनको लागि। एसियामा जम्मा 14वटाले मात्रै ब्रान्ड पाएको मध्ये 12वटा नेपालले मात्रै पाएको छ। राम्रो छैन भन्ने विषय होइन। अब
तर नराम्राहरूलाई चाहिँ, जो नराम्रा संस्थाहरू छन् त्यसलाई चाहिँ सहकारी मन्त्रालयले के गर्नुपर्छ? तपाईँलाई यो कानुनी दायरा कतिको पुग अपुग छ, यो पनि तपाईँले अध्ययन गर्नुभएको छ होला।
एकदम साउथ कोरियामा जानु भनेर किन भनेको थियौँ भने यही विषयसँग रिलेटेड कार्यक्षेत्रको हकमा साउथ कोरियामा के छ भने कुनै संस्थाले राम्रो प्रगति गरेको छ भने स्वीकृति लिएर 500 मिटर जान पाउँछ। 500 मिटर, आधा किलोमिटर त्यहाँ तोकेकै छ, आधा किलोमिटरसम्म उनीहरूले बचत सङ्कलन गर्ने, ऋण लगानी गर्ने, त्यो आधा किलोमिटरभन्दा उता जान पाउँदैन, तर कडा सजाय हुन्छ। भन्न खोजेको नराम्रो गर्नेलाई सजाय अलिअलि मात्रै होइन, राम्रै सजाय गर्नुपर्छ, त्यसरी छोड्नु हुँदैन।
र राम्रो गर्ने संस्थाहरूलाई प्रवर्धनका लागि बाटो पनि खोलिदिनुपर्छ। दुइटै सँगसँगै जाने हो काम।
तर यहाँ त राम्रो गर्नेहरू ओझेलमा छन्। हामी प्रत्येक दिन अब प्राय केही समय अगाडि त सडकमा सहकारी पीडित भनेर त्यो ब्यानर बोकेका धेरै व्यक्तिहरू नारा जुलुस गर्दै हिँडेको पनि हामी देख्छौँ। अब यहाँ करोडौँ रुपियाँ ठगी भइरहेछ, रातारात मानिसहरूलाई ठगेर केही सीमित व्यक्तिहरू भागिरहेका छन्, तिनीहरू कानुनी दायरामा आएका छैनन्।
यो
भनेपछि पहुँच र पैसाले यो देशमा जे गर्दा पनि हुने है।
अब दुई तिनजना दोषी छन् त्यसमा। मैले ओरिएन्टलको कुरा मासमा आइसकेको छ, मान्छे पक्रिनु भएको छ होइन, ठुलो लगानी पनि छ, देखिने छन्
त्यो त ओरिएन्टल त देखिने गरी त्यसभन्दा अगाडि त झन्डै दर्जनभन्दा बढी त्यसरी नै भागे
120, 25, 35वटा कति कारवाहीमै रिपोर्टमै आएको छ।
परे।
अब यो के भएको भने नि, एक त यो सर्वसाधारण जनतालाई सहकारीको ज्ञान एउटा नभएको हो, अनि त्यो मौकालाई सहकारीका त्यस्ता सहकारी कर्मीहरूले फाइदा उठाएको। अब ब्याजको प्रलोभन दियो, ऊ पाइँदो रहेछ भने रिटायर मान्छेहरूको हो, धेरै ब्याज पाउने भयो त्यहाँ गए, यो संस्था कसरी चलेको, के गर्न लागेको, अनि कम्युनिटीको भएन। फेरि अघि मैले भनेको थिएँ एउटा
समुदायको चाहिँ भएन, समुदाय बाहिर पुग्यो।
समुदाय भएपछि त को अध्यक्ष भएको, कहाँको हो, घर यसको कहाँ हो, यसको खानदान के हो, सबै बुझिहाल्छन् नि। हामी पनि संस्था चलाएर बसेका छौँ, हाम्रो पनि संस्था छ। काहीँ म अध्यक्ष पनि 8-9 वर्ष अध्यक्ष बसेर रिटायर भएको त्यो संस्थाबाट, समस्या केही छैन, एक अर्काले सबै चिन्छन्, काठमाडौँमै चलाएको छौँ हामीले। भन्न खोजेको नि समुदायबाट बाहिर गएर प्रलोभनमा दिएर बनाएका र फेरि यो सरकार जिम्मेवार छैन भन्न पाउँदैन, सरकार पनि जिम्मेवार छ, दर्ता गरेको सरकारले हो, अनुगमन गर्ने सरकारले हो, थाहा छ यस्तो भइरहेछ भने पनि थाहा छ। अब सबैको मिलोमतो जस्तो देखियो यहाँ हेर्दाखेरिमा, सदस्यहरू पैसा बढी पाइन्छ भनेर जाने, अनि सरकारले अनदेखी गरिदिने, अनि उसले ब्याजको प्रलोभन दिएर पैसा गुटमुट्याउने, यी सबैको मिलोमतो हो, एकजना मात्रै मिलेको छैन यसमा, सबैजना छन्। अब अल्टिमेटली जो जसकै मिले पनि सदस्यको पैसा खत्तम भइसकेपछि दोषी चाहिँ त्यही संस्था दोषी हुन्छ, संस्थाले कारवाही गर्नु, सरकारले।
खैर, तपाईँसँग अरू धेरै सवाल जवाब छ मसँग। यो सहकारी ऐनमा विवाद देखिए पछाडि अर्थ समितिमा र त्यसपछि उपसमितिमा देखिएको समस्यापछि तपाईँलाई अब पक्कै पनि यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकोले म तपाईँलाई यहाँ आमन्त्रण गरेको। एकैछिनको विश्रामपछि अन्य विषय प्रसङ्ग जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी आज जनतासँग प्रत्यक्ष सरोकार राख्ने र जनताका थोरै थोरै रकम जम्मा पारेर जनताका लागि गर्नुपर्ने काम अथवा गर्ने जिम्मा लिएका सहकारी र यी बचत संस्थाहरूले अलिक गैर जिम्मेवारी रूपमा र जनभावना अनुसार काम गर्न सकेनन् र केही व्यक्तिले यसलाई सेवा र व्यवसाय सँगसँगै कमाउने भाँडो र ठगी खाने भाँडो पनि बनाएका छन् र अहिले यो ऐनमा राजनीतिक चलखेल पनि देखिएको छ र यो ऐन संशोधनका क्रममा पार्टीमा घरमा छलफल भइरहेका छन्। यिनै विषय जोडेर समग्र सहकारीको विकास, यसको महत्त्वको सन्दर्भमा म छलफल गरेको छु। छलफलमा सहभागी हुनुहुन्छ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका पूर्व अध्यक्ष, हालका सल्लाहकार एवं एसियाली ऋण महासङ्घका प्रथम उपाध्यक्ष ऋषिराज घिमिरे। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो मैले पृष्ठभूमिमा पनि भने केहीले यसलाई ठगी खाने भाँडो पनि बनाएका छन्। हामीले ओरिएन्टलदेखि लिएर झन्डै कारबाहीमा परेका झन्डै 100 भन्दा बढी संस्थाको पनि कुराकानी गऱ्यौँ। अब यही बिचमा सामान्य रूपमा हेर्दाखेरि सहकारी केही पनि होइन पनि हुन्छ, तर त्यहाँभित्र करोडौँ पैसा पनि छ। त्यसकारण त आज पार्टी कार्यालय घरमा ऐनको बारेमा छलफल भइरहेछ, राजनीतिक चलखेल भइरहेछ। केही समय अगाडि यो बैङ्कहरूको यो ऐन बनाउँदाखेरि पनि यस्तै बैङ्क नजिक बैङ्क सञ्चालकसँग आबद्ध भएका व्यक्तिहरूले प्रभावित हुने गरी बनाए भन्ने खबर बाहिर आएको थियो। अहिले सहकारी ऐन बनाउँदाखेरि पनि त्यस्तै खबर बाहिर आए भने पछाडि यसको महत्त्व भित्री खेल थुप्रै छन्, होइन?
अब यस्तो भइरह्यो भने त होला पनि। अब मलाई यो जानकार छैन, किन हामी त्यस्तो बैठकहरूमा गएको पनि छैनौँ कहिले पनि, र हाम्रो गयो भने स्टेट कुरा हुन्छ, सिधा कुरा बोल्छौँ हामी, किनभने छातीमा राष्ट्र राख्नुपर्छ, ती जनताहरू राख्नुपर्छ र will power इच्छा।
पक्कै पनि
मलाई यो सिम्पल कुरा छ, सरकारले इच्छा शक्ति, हाई इच्छा शक्ति लिने हो भने 3 दिनमा ऐन बन्छ, 3 दिनमा आउँछ, के मिल्दैन फेरि संशोधन गरे भइहाल्यो। यो 10 रङको छलफल गर्नुपर्ने कुराहरू पनि छैन, बेसी त कहिले कोठामा बस्नु पनि आवश्यक पनि देख्दैन मैले। यदि राष्ट्रभक्ति छ दिलमा भने सदनमा लगेर पास गरिदिने हो, पास गरेपछि आउँदा के के मिल्दैनन्, कहाँ कहाँ अप्ठ्यारो पर्छन्, फेरि तुरुन्तै संशोधनमा जाने हो। यो प्रक्रिया यही हो। अब यो छलफलै गरेर सधैँ नै बसिराख्ने हो भने कहिले पनि टुङ्गिँदैन मैले हेर्दा चाहिँ। अब समस्या के छ भने कतिपय ब्युरोक्राट साथीहरूलाई सहकारीको ज्ञान छैन। अहिले त मन्त्रालयमा थाहा पाएका मान्छेहरू आउनु भएको छ, गरिराख्नु भएको छ। अनि एउटा कुनै मन्त्रालयबाट स्वाट्ट आउनुहुन्छ, एकचोटि सहकारीको कुराहरू आउँछ, अध्ययन गर्दा गर्दै उहाँहरूको समय जान्छ, फेरि सर आउनुहुन्छ। अब कतिपयले सहकारीमा राम्रो सुविधा छैन भन्छन्, हिँड्छन्। आउने ब्युरो बनाउने पहिले सुरुमा ब्युरोक्राट्सले नै ड्राफ्ट गर्ने हो, अनि सम्बन्धित समितिहरूमा पेश गर्ने हो, अनि त्यसपछि छलफल गर्ने हो, अभियानकर्मीसँग सुझाव दिने, सुझाव चाहिँ हामीले दिने हो, के गर्ने त्यो राख्नु मिल्छ कि मिल्दैन भनेर उहाँहरूले नै गर्ने हो। त्यो हामी सदनमा गएर पास गर्ने हामी होइन। यदि
तर विज्ञहरूको सुझाव चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
एकदमै महत्त्वपूर्ण हुन्छ, किन विज्ञहरू पनि जान्नेहरू पनि हुनुहुन्छ यहाँ। अब यहाँ हुनुहुन्न भने कहाँ खोज्न जाने त, जाने त यही हो। अनि एउटा कुरा इन्टरनेसनल अभ्यास के छ त्यो चाहिँ उहाँहरूले जानकारी राख्नुपर्छ, जरुरी छ। अब यति भन्दा भोलि सहयोग हुन्छ कि हुँदैन, कोरियामा बचत तथा ऋणको छुट्टै ऐन छ, सेपरेट एक्ट छ, ऋणको लागि छुट्टै ऐन छ, सेपरेट ऐन छ।
बचत तथा ऋणको छुट्टै ऐन छ।
अब त्यहाँ अधिकार जसरी राष्ट्र ब्याङ्कलाई विभिन्न अधिकार छ, त्यस्तै केन्द्रीय सङ्घहरूलाई, राष्ट्रिय सङ्घहरूलाई केही अधिकार दिया हुन्छ, तर त्यो अधिकारको मोनिटरिङ चाहिँ सरकारले गर्छ, किनभने सरकारसँग रातो कलम सधैँ सुरक्षित हुन्छ, उसले जम्मै हेर्न पाउँछ। अब त्यसको अनुगमन गर्ने प्रारम्भिक अनुगमन केन्द्रीय सङ्घहरूले गर्छन्, प्रारम्भिक अनुगमन गर्छन्, ऐनको परिधिभित्र रहेर गर्छन्, त्यो रिपोर्ट मासिक रूपमा सरकारलाई पेश गर्छन्, सरकारलाई शङ्का लाग्यो भने केन्द्रीय सङ्घको ती प्राइमरी सोसाइटी सबैको अनुगमन गर्छ। अब यहाँ भएको के भने 34,000 सहकारी छन्, त्यो सहकारी विभागको मान्छेहरू कहाँ कहाँ चाहिँ अनुगमन गर्न जाने हो, कहाँ कहाँ भ्याउँछन्, फेरि आएका सुब्बा खरदारहरू सर भएर आउँछन्, उनीहरूलाई थाहा छैन, ज्ञान छैन।
उनीहरूलाई ज्ञानकै अभाव हुन्छ।
संस्था भनेपछि पैसा कमाउने संस्था भने उहाँहरूको दिमागमा छ, अरू केही पनि छैन। अब त प्रश्न बोल्दै जानुपर्छ, यदि जति कमजोर बोलियो त्यति त्यति बिग्रिँदै जान्छ। त्यसमा उहाँहरूलाई ज्ञान छैन र उहाँहरूलाई ट्रेनिङ पनि दिएको छैन। एकचोटि आउने बित्तिकै अनुगमनमा जाने, किनभने रातो कलम बोकेको छ उहाँहरूले। त्यसैले सहकारी विभागमा विभाग अन्तर्गतका कर्मचारीहरूलाई पनि यथेष्ट ज्ञान छैन, सिकाउन सकिएको छैन र जनशक्ति कम छ। अब 34,000मा 200-300 मान्छे गएर कहीँ पुगिन सक्ने सम्भावना छ। त्यसैले यसलाई छिटो नै एकीकरण गर्नुपर्छ संस्थाहरूलाई, छिट्टै छिट्टै, ढिलो नगरिकन। सायद अब पहिलो पहिलो ऐनको ड्राफ्टमा पहिलो 3 वर्षभित्र तोकिएको क्षेत्रमा अनिवार्य एकीकरणमा जानुपर्ने भनेर लेखिया थियो। खुब मन परेको थियो हामीलाई त्यो, कतिपयलाई त मन परेको छैन। हामीलाई चाहिँ जनताको पैसा डुब्दै जाला भन्ने डर पनि भएर हामीले ओके गऱ्यौँ। अब त्यो अहिले कताबाट पुगेको छ, कहाँ पुग्यो,
धमाधम भाग्ने, ठगी गर्ने, त्यसपछि जनताको त्यो रकम हिनामिना हुने र कसरी कुम्ल्याउने त्यो त्रास चाहिँ यो एकीकरणले अन्त्य गर्छ।
एकदम गर्छ। कसरी गर्छ भने म भन्छु, पहिलो कुरा एउटा सोच्नु होला, हरेक मान्छेको अन्तर्मनभित्र भ्रष्टाचारी स्वभाव हुन्छ। यहाँ मलाई कुट्लान् पनि कसैले, म इमान्दार छु भनेर होइन, नभए कानुनै चाहिँदैन थियो, ऐन नै चाहिँदैन थियो, विधि नीति केही पनि चाहिँदैन थियो। सबैलाई बाँधेर राखेर यो गर्नु हुँदैन है भनेर सिकाउनुको लागि त्यो ऐन कानुन चाहिएको हो। त्यस बचत ऋण सहकारीमा पैसा चलाउने, लक्ष्मी चलाउने संस्था हुनाले हर बखत चनाखो हुनुपर्छ। सदस्यदेखि लिएर वितरणसम्म जोखिम छ, सदस्यदेखि लिएर सदस्य दोहोरो सदस्यता जोखिम, यहाँ दोहोरो सदस्यता विकराल छ। एउटै व्यक्ति 10वटा संस्थाको सदस्य छन्। अब
एउटै व्यक्तिले 3-4वटा सहकारी पनि चलाए कुनै समय।
समय चलाए, अब त्यो सदस्यले 10 ठाउँबाट ऋण लिन्छ, एउटा ठाउँबाट लिएर अर्को ठाउँबाट लिएर फेरि त्यो ठाउँमा तिर्ने, यो धेरै जोखिम हो। त्यस हुनाले एकीकरणको माध्यमबाट ती सदस्यहरू एउटा क्षेत्रमा एउटा संस्था भइसकेपछि उनीहरू बाध्य भएर एकै ठाउँमा आउनुपर्ने हुन्छ र 6वटा 7वटा संस्थाहरू एउटा उदाहरणै छ नि, जिरीमा 9वटा संस्था एकीकरण भयो केन्द्रीय सङ्घको पहलमा। 9वटा संस्था एकीकरण हुनुभन्दा अगाडि 12,000 सदस्य थियो 9वटा संस्थाको टोटल। एकीकरण भएको दिन घोषणा गर्दा 5,500 मात्रै भयो। ती सबै जोड्दा कहाँ गए सदस्य? केही पनि होइन। ती सबै 9 ठाउँमा 7 ठाउँमा सदस्य थिए। त्यस हुनाले एकीकरण गरेर शुद्धिकरण गर्नुपर्छ। र अब कतिपय एक्लै चलाउने साथीहरूलाई एकीकरण मन पर्दैन। एकीकरण गरेपछि त संस्था गाभिनी भयो, राम्रो राम्रो सञ्चालकहरू मात्रै त्योभित्र बस्ने भए, अरू फालिने भए,
आफूले खाइ पाइ आएको पनि
त्यो हालिमुलीबाट बाहिर जाउँला हो,
त्यो हाली मुहाली गर्न नपाइने भयो र त्यस खाइ पाइ पनि छुट्ने भयो भनेपछि
छुट्ने भयो। यसको चुनौतीमा सबभन्दा माथि नै क्यानाडाको केन डोलम्यान आएर प्रेजेन्टेसन गर्नुभएको थियो केन्द्रीय सङ्घको अगुवाईमा सन् 2012मा सोल्टीमा भएको थियो कार्यक्रम। एक नम्बर भनेको व्यक्तित्व टकराव, यो एकीकरण हुनु नदिने व्यक्ति हो, मान्छे हो,
व्यक्ति र आर्थिक लेनदेन पनि होला र आर्थिक प्रभाव पनि हुन सक्छ।
हुनसक्छ, यो आर्थिक प्रभाव पनि हुनसक्छ। त्यस हुनाले यसलाई एकीकरणमा जानुपर्छ, राष्ट्रमा शुद्धिकरण ल्याउनुपर्छ सहकारीको। किनभने हामीलाई एउटा संस्था बिग्रिँदा राम्रा संस्थाहरूमाथि आघात पुगेको छ, उनीहरूलाई दाग लागेको छ, तिमीहरू पनि बचत ऋण त हौ नि, ऊ जस्तै त हौ नि भन्ने होइन। यस्तो मेहनत गरेर यति राम्रोसँग समावेशी तरिकाले समावेशी सञ्चालक समिति बनाएर ग्रामीण तहमा सहरका पनि केही ठाउँहरूमा राम्रैसँग सञ्चालन गरेका छन्। अब तिनीहरू त व्यथित हुन्छन् नि, उदास हुन्छन्, त्यो गर्नु हुँदैन, किनभने खरबौँ रुपियाँ जम्मा भइसक्यो। अब भयो त भयो, कतिपय संस्थाले गरे, अब त्यही मात्रै गीत गाउनुभन्दा अब ऐन ल्याएर कारबाही गर्नेलाई कारबाही गरेर सङ्लो बनाउनेतिर हामी लाग्नु जरुरी छ। अब
पक्कै पनि। तर यो म अलिकत यो ऐनकै सन्दर्भमा सहकारी ऐनमै सांसदहरूको स्वार्थको विषय जोडिएको छ भन्ने खबर बाहिर आएको छ र त्यही अनुसार आज हामी त्यही विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। यो संस्थाको सदस्यता, संस्थाको कार्यक्षेत्र, संस्थाको खाताका प्रकार, संस्थाको लगानी, बचत परिचालन र साधारण सभा, यी चारवटा विषय चाहिँ अहिले विवादको मुख्य कारण बनेका छन्। तपाईँ के देख्नुहुन्छ यसको दायरादेखि लिएर यसमा को को सहभागी हुनेदेखि लिएर यसले कुन कुन क्षेत्रमा लगानी गर्न पाउनुपर्ने र पाउन नसक्ने सवालदेखि लिएर यसलाई हरेक समय परीक्षण गर्नुपर्छ भन्ने सवाल पनि उठिरहेछ। तपाईँ के देख्नुहुन्छ यसमा? यी चारवटा विषय मुद्दाको रूपमा उठ्नु।
यो लास्ट क्वेसन एकदम इम्पोर्टेन्ट छ। हरेक समय परीक्षण गर्नुपर्छ। यो हामीले अहिले केन्द्रीय सङ्घले सिकाइरहेका हाम्रा संस्थाहरूमा सबैले त्यही गर्नुपर्छ, हाम्रो मात्रै होइन, हरेक समय परीक्षण गर्नुपर्छ। यो इम्पोर्टेन्ट कुरा हो। डेली पल्स मोनिटरिङ सिस्टमको रिपोर्ट डेली हुनुपर्छ, डेली ल्याएर हेर्नुपर्छ। सकिँदैन भने महिनामा एकचोटि सञ्चालक समितिको बैठकमा सबैभन्दा पहिले हेर्ने नै सन्तुलन परीक्षण भन्छ नि बासलात, त्यसमा पल्स मोनिटरिङ सिस्टम कसरी चलिरहेछ हाम्रो संस्थाको। यो उदाहरणको लागि यहाँलाई अलिकति मात्रै भन्छु, पछिलाई सजिलो होला के हो पल्स भनेर। यो वित्तीय सूचकाङ्क पालना गर्ने, ब्याङ्कहरूले ब्यासल क्यामेल भन्ने एउटा सूचकाङ्क पालना गर्छन्। बचत ऋणलाई हामीले पल्स मोनिटरिङ राखेका छौँ। यो पालना गरिसकेपछि फेरि क्यामेल ब्याङ्कहरूले गरे जस्तै हामी पनि जानुपर्छ। अब यो भनेको के भने बचत कति सङ्कलन गर्न हुने, सेयर कति हुँदा कति बचत सङ्कलन गर्ने, टोटल सम्पत्तिको कति खर्च गर्न पाउने, जगडा कोष कति पुग्नु पर्ने, यदि भाखा नाग्यो, ऋणमा भाखा नाग्छ, नाग्यो भने कति पैसा प्रोभिजन गरेर खर्चै लेख्नुपर्छ। त्यहाँ खर्च लेखेपछि कहाँ घाटा भयो, तल आफ्नो आउने नाफा आम्दानीमा घाटा हुन्छ, अनि डिभिडेन्ड दिन पाइँदैन, नपाए पाइँदैन। त्यो वर्ष भाखा नागेको ऋण अधिक छ भने प्रोभिजन गरेर खर्च लेख्ने, यो कारणले यो वर्ष दिन सकिएन, 5% मात्रै दिन सकियो, 10 मात्रै दिन सकियो भने सदस्यको अगाडि क्लियर कट कुरा गर्नुपर्छ, नमान्ने कुरै छैन। यदि त 15% दिन्छु, 20% दिन्छु भनेर सेयर ल्याएको छ भने लुकाएर दिनुपर्ने हुन्छ, संस्थाहरूले लुकाएर दिन्छन्। त्यो दिने भनेको संस्थालाई धाराशायी पार्ने र सदस्यहरूको पैसा जोखिममा राख्ने कुराहरू हो। त्यस हुनाले हर बखत परीक्षण गर्नुपर्छ भनेको महिनै पछि परीक्षण हुन्छ, पहिले आफैले गर्ने। संस्था सुशासित संस्था हो, गुड गभर्नेन्समा, सो गभर्नेन्समा बस्ने हो, आफैले परीक्षण गर्ने र यसका केन्द्रीय निकायहरूले भनेको केन्द्रीय सङ्घहरूले परीक्षण गर्ने एक एक वर्षमा। कोरियामा एउटा थाहा पाइराख्नु होला, पछि काम लाग्ला। एकदमै सानो संस्था छ भने त्यो संस्थालाई 2 वर्ष एकचोटि परीक्षण गर्नु भनेको छ। अनि त्योभन्दा अलिक ठुलो संस्था छ भने 18 महिनामा, त्योभन्दा अलिक सानो छ भने ठुलो छ भने 18 महिनामा, त्यसपछि 1 वर्षमा, अनि महिनै महिनामा अनि लाइभ मोनिटरिङ, उनीहरूको त ठुलो कोठामा 80वटा कम्प्युटर देखेँ मैले कोरियामा। 80वटा कम्प्युटरमा सबै संस्थाहरूको सफ्टवेयर जोइन छ, देशभरिका संस्थाको सफ्टवेयर जोइन छ। कसले कति ऋण लगानी गर्यो, कति खर्च गर्यो भने त्यहीँ हेर्ने हो, त्यहीँबाट अलार्म दिने हो, तिम्रो यो गल्ती गरिरहेछौ भनेर। हाम्रो त्यहाँ आउन त समय लाग्छ, गरौँ भने अहिले सकिन्छ, किनभने
यति धेरै समस्या रहेछ, यति धेरै काम रहेछ, तर हाम्रो सहकारी तथा गरिबी निवारण मन्त्री मैले काम नै पाइनँ, मैले बिजनेसै पाइनँ, घाम तापेर फर्किनुपर्छ भनेर गुनासो गर्दै हिँड्नु भएको छ। तपाईँहरू जस्ता विज्ञले पनि उहाँलाई सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो।
मन्त्रीज्यूलाई मैले अनौपचारिक रूपमा मन्त्रीज्यूलाई लेखेर दिएको थिएँ, गरिबी निवारण कोष छ, सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेको छ। हो, उहाँसँग गरिब मात्रै भयो, निवारण गर्ने साधन भएन। त्यो सही कुरा बोल्नुभयो उहाँले।
उहाँको गुनासो पनि स्वाभाविक छ। उहाँका सबै काम गर्ने संरचनाहरू, उहाँका मन्त्रालय अन्तर्गतका प्रोजेक्टहरू सबै अन्य मन्त्रालयले होल्ड गरेका छन्, उनीहरूले काम गरिरहेछन्। त्यसकारण मन्त्रीको गुनासो पनि ठिक ठिकै होला।
उहाँलाई मैले भनेको थिएँ 8-10 लाख रुपियाँ खर्च गर्नु होला। यो लघुवित्त ब्याङ्कका प्रतिनिधिदेखि सहकारीका केन्द्रीय सङ्घका प्रतिनिधिदेखि सबैलाई जम्मा पार्नु, एउटा ठुलै होटलमा गर्नु, केही छैन, विज्ञहरू पनि ल्याउनु। के सरकारसँग 10 लाख खर्च भनेको औषधि उपचारमा 50 लाख करोड करोड गइराखेको छ भनेपछि 10 लाख ठुलो कुरा होइन। गरिब निवारण कोष, युवा स्वरोजगार, गरिब सब विशेश्वर, तिनवटा परियोजनै भनौँ सरकारको निकायहरू छन्, यी सबैलाई ल्याएर प्रेजेन्टेसन गर्न लाउनुहोस्। गरिब निवारण कति भयो, कति
यी सबै प्रोजेक्टहरू त यही सहकारी तथा गरिबी मन्त्रालय अन्तर्गत हुनुपर्ने हो, होइन?
हुनुपर्ने, अब त्यो प्रेजेन्टेसन गर्न लाउनुहोस्, उहाँहरूको उपलब्धिहरू कुरा गर्नुहोस्। 2 दिन माथापच्ची गर्नु बेसी त, त्यसपछि एउटा खाका बनाउनु र यो यसो गर्यो भने सहकारी मन्त्रालयले काम गर्न सक्छ भनेर मन्त्रीज्यूले दिनुहोस्। यो गोष्ठी गर्ने तरिका पनि यो हो भनेर 3 पेजको रफ मैले कम्प्युटर गरेर दिएको पनि थिएँ, अनौपचारिक है यो चाहिँ। अनि उहाँ अलि छटपटिनु भएको थियो, तर कोष नभएर हो र म्यान पावर यस्तै मात्रै सहकारीमा राखेर हुँदैन। अब त म भन्छु यङ जेनेरेसनहरूलाई ल्याएर ट्रेन गरेर राख्नुपर्छ। अब लोकसेवा पास गरे अधिकार जस्तो सम्झिनुहुन्छ अब सहकारीका कर्मचारी अथवा कुनै पनि कर्मचारीले त्यो अधिकार होइन। अब राष्ट्र सेवा गर्ने नैतिक शिक्षा पनि दिनु पर्यो। यो जनताको अलिकति तलमाथि भयो भने तिम्रो सन्तानलाई पिर छ भन्ने पनि सिकाउनु पर्ने भयो अब भनेको होइन।
तर हामी यस्तो एउटा सदाशय भावना राखेर यहाँ छलफल गरिरहेका छौँ, राष्ट्रिय हितको बोध गरिरहेका छौँ, तर सहकारी विभागमाथि नै मानिसहरू विश्वास गर्दैनन्। त्यसलाई त भन्नु पर्दाखेरि जहाँ गैर कानुनी कामको सुरुवातै त्यहीँबाट हुन्छ, मन्त्रीको चासो त्यहाँ पनि जानु पर्यो भनेर जनताहरू गुनासो गर्छन्। त्यो तपाईँहरूले पनि सुन्नु भएको छ होला।
अब हामीले यता कता सुनेका छौँ, प्रमाणिक कुराहरू नभएको कारणले। हुन त अब प्रमाण के भने यस्ता वित्तीय अपचलनको कुराहरू प्रमाण हुँदैन, यसो सर्टिफिकेट पनि हुँदैन, लाल पूर्जा दिने सिस्टम पनि छैन,
ती सबै कामहरू त टेबल मन्त्रीबाट हुने कामहरू र त्यो त त्यसकारण त गैर कानुनी काम भयो।
के रसिद पनि हुँदैन, हो कि। अब यसलाई चाहिँ राष्ट्रव्यापी रोगै छ भन्न अब मिल्छ यहाँ, किनभने कुलमान घिसिङको नाम लिन मलाई श्रद्धा गर्छु, यहीँबाट नमस्कार पनि छ, मैले देखाएको छुइनँ उहाँलाई। आज पुस माघमा हुने लोड सेडिङ बन्द गराइदिनु भएको छ उहाँले। ती इन्भर्टर र ती ब्याट्री बेचाउने मान्छेलाई कारवाही गरिदिएको भए अनि थाहा हुन्थ्यो, अब त्यो गरिएन। अब त्यसो हुनाले हाम्रो अब अर्को कुरा हामी नगरौँ, यो सहकारीकै क्षेत्रको कुरा, विभागको सशक्तिकरण जरुरी छ, विभागको क्षमता अभिवृद्धि गर्नु एकदमै जरुरी छ, विभाग र विभागको अन्तर्गतका कर्मचारीहरू ट्रेन म्यान पावर बनाउनु जरुरी छ। यही संरचना र यही म्यान पावरले देशको सहकारी सङ्घ चाहिँ हुँदैन, या मैले चाहिँ अनुभूत गरिसकेको छु।
यो अहिलेको मेन पावर, यो जनशक्तिले र यो काम गर्ने शैलीले, अहिलेको यो कानुनले अनि मल्लाग्दी गर्नेहरूलाई, जनताको पैसा ठग्नेहरूलाई, खानेहरूलाई कारवाही नगर्ने यो संरचनाले सहकारीको विकास हुन्न, मुलुकको आर्थिक समृद्धि पनि हुँदैन।
शैलीले हुँदैन। एउटा ऐनमा, यो ऐनको कुरा गरेर आउन एकदम इम्पोर्टेन्ट कुरा, एउटा प्रोभिजन के राखेको थियो भने त्यहाँ कार्यक्षेत्र नाग्यो, के गर्यो, यसो त्यसो गर्यो, सदस्य दोहोरो बनायो, के गर्यो भने सहकारी विभागको रजिस्ट्रारले 5 लाख रुपियाँसम्म जरिमाना गर्न सक्नेछ भनेर लेखाएको थियो। मैले मन्त्रालय व्यक्तिगत गरेर भने यो हटाइदिनुहोस् प्लिज, सानो जरिमाना मात्रै राख्नुहोस्, अदालती कारवाही जति राख्नुहुन्छ राख्नु, यहाँ राख्ने बित्तिकै व्यक्तिगत पजनीमा गयो, आउने मान्छेले 2 वर्षपछि पनि एउटा घर बनाएर जाने हो, यहाँ डाइरेक्ट घर बनाउने हो, हिँड्ने हो, हरेक कर्मचारीले, अन्यथा नमान्नु होला, देश कङ्गाल छ, सबै पैसाको भोगो छन्, यस्तो प्रोभिजन चाहिँ व्यक्तिगत पजनीको प्रोभिजन नराखिदिनुहोस्, सानोतिनो जरिमाना गर्ने, बरु कारबाहीमा अदालत पठाउने सक्ने छ भने लेख्नु।
तपाईँ र मैले यहाँ यति धेरै चिन्ता गरेर छलफल गरे पनि यी सहकारीमा भएको बदमासीका लहरो तान्दाखेरि उपल्लो तहका विशिष्ट व्यक्तिहरू नै तानिन आउँछन्, त्यसपछि हाम्रा यी कुराहरू सबै मिथ्या साबित हुन्छन्। हुन त हामी दबाब दिन त हामी पछि पर्नेवाला छैनौँ। हामी शुद्ध नेपाल, आर्थिक समृद्धिको नेपालकै कामना गरेर यहाँ छलफलमा बसेका हौँ। त्यसको लागि तपाईँ हाम्रो दबाब पनि कम भएको हो कि?
एकदमै हो। हामीले अब अरूले जस्तो जुलुस धेरै निकालेर टायर बालेर हिँड्न सहकारी कर्मीहरूले मिलेन। लिखित रूपमा, मौखिक रूपमा, सदासदा रूपमा भन्ने हो। अब यो सुन्नु भएन भने सहकारी अभियान बिग्रिन्छ, अर्को कुरा। र एउटा कहिलेकाहीँ यस्तो धार्मिक कुरा नगर्न पाए नि हुन्छ जस्तो लाग्छ। भीमसेन थापाको श्रीमतीले सरापेको, सतीले सरापेको, असल गर्नेको भलो नहोस् भनेको कहीँ मिलिरह हो कि कतै भइरह हो कि यो देशभित्र? त्यो राम्रा विज्ञहरू पनि धेरै मान्छेहरू छन्, उनीहरू ओझेलमा छन्। अनि ठाडो भाषामा भन्दा कतिपय टपट्टो यहाँहरू अगाडि पुगिरहेका हुन्छन्, जसले त्यहाँ गएर कन्भिन्स गरायो त्यही भयो। अब हाम्रा असल कुराहरू सुनिँदैन राम्रोसँग भने भोलि एक दिन बिग्रिन सक्छ। बिग्रियो भने के बिग्रिन्छ? यो त देशै बिग्रिन्छ। अब त अब सहकारी दुईटा बिग्रिने होइन, अथवा एउटा केन्द्रीय सङ्घ बिग्रिने होइन, पुरो अभियान बिग्रिने भनेको देशै बिग्रिने हो। हजार
देशै मात्र देश पनि बिग्रिने हो, त्यसपछिका हाम्रा पुस्तौँ पुस्ता पनि बिग्रिने हो, त्यसपछि हामी अरूको विकास देख्ने हो, हेरेर बस्ने हो हामी।
पुस्तो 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 हेर्न जानुभयो भने ग्रामीण तहका संस्थाहरूले यति राम्रो गरेका छन् कि अब कहिलेकाहीँ त त्यो सरकारले केही त दिए पनि हुन्थ्यो, तर मागेको छैन, माग्दैन उनीहरू। सरकारसँग डोनेसन लिने चाहिँ हाम्रो नीतिभित्र छैन। बचत ऋण सहकारी संस्था जसले गठन गर्छ, सरकारले ऐनहरू ल्याएर सहज चाहिँ बनाइदिनुपर्छ भन्ने हो। जस्तो कार्यक्षेत्रको कुरा सानोमा बसिरहेको छ कुनै कुनै, अलिकति फुकाएर जानको लागि बाटो खोलिदियोस् ऐनले, प्रवर्धनका कुराहरूमा खोलिदियोस्। सरकारले ट्याक्सै लगाएको छ 20%, ल अहिले 20% ट्याक्स छ, तर प्रवर्धनको लागि के खर्च गर्यो त सरकारले? कहाँ अनुदान दिएको छ भने कहाँ पुगिरहेको छ अनुदान हामीलाई थाहा छैन। त हामीलाई त्यो चाहिएको होइन। हामीलाई ट्रेनिङ एजुकेसन, एउटा ट्रेनिङ सेन्टर चाहियो गतिलो, यहाँ मात्रै होइन। अब त विकास क्षेत्र नभनौँ, सातै प्रदेशमा सहकारीको गतिलो ट्रेनिङ सेन्टर होस्, युनिभर्सिटीहरू होस्, सहकारीको पढाइ होस्, देश विदेशबाट मान्छेहरू
सहकारी एउटा चेतना फैलाउने माध्यम पनि हो, सन्देशमूलक संस्था पनि हो, होइन?
माध्यम पनि हो। यो नैतिक शिक्षा सिकाउने पनि सहकारी हो। डेमोक्रेसीको जग छ नि तल, भोट हाल्न सिकाउने, त्यहाँ राजनीति भोट होइन, त्यहाँ सदस्यहरूले भोट हाल्छन्, सदस्यहरूले सहमति गर्छन्, त्यो जग हो। डेमोक्रेसी सिकाउने जगै त्यही हो त संसारमा। यसैले सिकाएको हो इन्टरनेसनल कोअपरेटिभ।
तर के भने सबैभन्दा फोहोर यही भएको छ, सबभन्दा फोहोरी यिनी संस्था भएका छन्।
अब यसो छ, यसरी सबैलाई गाली भन्यो भने एकदम सहकारी कर्मीहरू कुण्ठित हुन्छन्। एउटा कुरा चाहिँ के हो भने एकजना कसैले बिगार्यो भने, एउटा संस्थाले बिगार्यो भने सबै त्यस्तै हो कि भन्ने भान पर्नु स्वाभाविक हो, तर त्यो होइन। जो यति मात्रै गरिदिए हुन्छ, जसले बदमासी गरेको छ तिनीहरूलाई कारबाही छिटोमा छिटो कारबाही गरेदेखि यो अरूलाई भनाइ आउँदैन थियो, यति मात्रै हो। र एक सय
म कार्यक्रमको अन्तिम चरणमा छु, तपाईँलाई मैले यो सवाल जोड्नै पर्छ। सङ्ख्यात्मक भन्दा गुणात्मकमा जोड नदिएको अवस्था र आजको परिणाम यति धेरै खतरनाक र हरेक प्रत्येक घरमा सहकारीबाट एउटा व्यक्ति ठगिएको समाचार हामीले बनाउन बाध्य हुनुपर्ने अवस्था।
एकदमै राम्रो प्रश्न हो। सङ्ख्यात्मक गुणात्मक भन्दा सङ्ख्यात्मक वृद्धि भयो भनेर हो। यो देशलाई अहिले बचत तथा ऋण सहकारीकै सवालमा कुरा गर्ने भने 20-25 हजार संस्थाहरू चाहिँदैन हामीलाई, अवश्य चाहिँदैन। एउटा नबिर्सनु पर्ने कुरा के छ भने अब अन्तर्राष्ट्रिय व्यक्तिहरूले समेत बोलिरहेको कुरा फाइनेन्सियल एक्सेस भन्छौँ हामी, वित्तीय पहुँच भन्छौँ। हरेक मान्छेलाई वित्तीय पहुँच पुर्याउनु जरुरी छ। हरेक गरिब गुर्बाहरू, निम्न वर्गकाहरूले पनि वित्तीय पहुँच पाउनुपर्छ। सहरमा धेरै भयो वित्तीय पहुँच, यसलाई सङ्कुचन गर्न खोजेको होइन, एकीकरणमा लाग्नुपर्छ। ग्रामीण तहमा हिमालदेखि तल्लो भागमा, पहाडदेखिको माथिल्लो भागमा वित्तीय पहुँच पुगेको छैन, त्यहाँ सहकारी खोल्नुपर्छ, त्यहाँ सहकारी चाहिएको छ। यहाँ हामी भएको ठाउँतिर एकीकरण गर्न जरुरी छ। अब एकीकरण गरेको फाइदा चाहिँ के भने संस्था ठुलो संस्था हुन्छ, ठुलो ठुलो लगानी गर्न पनि सक्षम हुन्छ, धेरै सदस्यहरू पनि हुन्छन् र अर्को कुरा अनुगमन गर्नेलाई अनुगमन गर्न पनि सजिलो हुन्छ। 20वटा संस्था जानुपर्ने थियो, 20वटा एकीकरण भयो भने एउटा संस्थामा एकीकरण गर्न पुग्यो, अनुगमन गर्न पुग्यो,
हाम्रो जस्तो यो समाजमा बचतको बानी पनि बस्छ र त्यस पछाडि केही नयाँ सृजनशील काम गरौँ भन्ने उत्साह र उमङ्ग पनि सुरु हुन्छ।
बचतको बानी पनि बस्छ। उमङ्ग पनि हुन्छ।
पक्कै पनि
सुनिलजी, अघि एकीकरणको प्रश्न, संस्थाको क्रेडिट, संस्थाको सहकारीको साख पनि वृद्धि हुन्छ। एकीकरण भयो नि त, ठुलो भयो, सदस्यले बोल्न थाल्छन्।
यसले नेपालको आर्थिक समृद्धिमा कसरी टेवा पुर्याउन सक्छ सहकारीको माध्यमबाट? अहिले आर्थिक समृद्धिका कुरा उठिरहेछन्, मैले जोड्नै पर्छ कि यो बचत र ऋणसँग सम्बन्धित संस्था भएको कारणले अहिले यो ऐनको विवाद यसरी राजनीतिक तौरमा आउनुको कारण यो पनि मैले जोड्नै पर्छ। आर्थिक समृद्धिको मुद्दामा यसले कसरी टेवा पुर्याउँछ?
एकदम नभुल्नु हुने कुरा, ती गरिब, ती निम्न वर्गका व्यक्तिहरूको वित्तीय पहुँच अन्य वित्तीय संस्था, अन्य ठुला संस्थाबाट हुँदैन। उनीहरूलाई गाली गरे उनीहरू नभई हुँदैन। फेरि अन्य ठुला वित्तीय संस्था ठुलो ठुलो कामको लागि उनीहरू नै चाहियो। तर सहकारीले ठुलो काम गर्न सक्दैन भने होइन, एक दिन सहकारीले ठुलो काम गर्न सक्छ। अब यहाँसम्म कि यहाँ प्रवर्धन गर्ने कुराहरू पनि परे कि परेन, हामीले एउटा स्थिरीकरणको कोषको अवधारणा राखेका थियौँ केन्द्रीय सङ्घले। हरेक संस्थाले वर्षको यति प्रतिशत पैसाहरू अन्तर्राष्ट्रिय अभ्यास हो, त्यहाँ जम्मा गर्नुपर्छ भनेको थियौँ। आज त्यो पहिलेदेखि सुरु गर्न पाएको भए 2-4 अरब पैसा त्यहाँ भइसक्थ्यो। आजै सुरु गरियो भने एक दिन 100 वर्षपछि खरबौँ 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 रुपियाँ त्यही कोषमा हुन्छ। सरकार अप्ठ्यारो पऱ्यो भने सरकारले ऋण दिने अवस्था आउँछ। आर्थिक समृद्धिको मात्रै हो, त्यति फरक, त्यति मजबुत संस्था।
त्यति फराकिलो र त्यति मजबुत संस्था हो यो।
आजको इतिहास सयौँ वर्षको कुरा गरौँ। अब आर्थिक समृद्धि जब निमुखा सदस्यहरूलाई बचत गर्ने बानी बसाएर उनीहरूलाई ऋण लगानी गरेर उद्यमशीलता सिकाएर उनीहरूको आय आर्जनमा वृद्धि गर्न थालेपछि अनि मात्रै आर्थिक समृद्धिको कुरा माथिसम्म आउन सक्छ, तल नभइकन माथि हुँदैन।
हस् त, पक्कै पनि त्यो कार्यमा तपाईँको सक्रियता होस् र सरोकार निकायलाई झकझकाउने काम तपाईँले गर्नुहोला। यो महत्त्वपूर्ण विषयमा अहिले राजनीतिसँग जोडिएको विषय समेत हुनाले तपाईँले आफ्नो विज्ञता प्रस्तुत गरिदिनु भयो। समय र समाजलाई तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
सुनिलजी, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष त माउन्टेन टिभीलाई फेरि धन्यवाद मेरो तर्फबाट म दिन चाहन्छु। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको तर्फबाट सुनिलजीलाई र माउन्टेन टिभी परिवारलाई म धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो, धन्यवाद।
आज हामीले विशेष त सहकारी ऐनमा आएको विवाद, राजनीतिकरण र त्यो सँगसँगै यो सहकारी ऐनमा राजनीतिक संरक्षण र प्रभाव र दबावको कुरा पनि आयो र कतै यो वित्तीय संस्थामा केही स्वार्थ लुकेको छ कि भन्ने आशंका उब्जे पछाडि आज हामीले यो विषयमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ र पक्कै पनि जनताको घर दैलोमा पुग्ने यस्ता संस्थाहरूलाई राज्यले चुस्त दुरुस्त बनाउनु पर्छ र सबैको माग र अभियान यही नै छ। आज हामी यिनै विषयवस्तुमा कुराकानी गरौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका निवर्तमान अध्यक्ष, हालका सल्लाहकार एवं एसियाली ऋण महासङ्घका प्रथम उपाध्यक्ष ऋषिराज घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।